धर्मका नाममा हिन्दू वेश्यालय भनेर खोल्यो भने छोडिदिने हामीले। वास्तवमा हरियो चुरा पहेँलो वस्त्र हाम्रो संस्कृतिभित्रै थिएन। यो 7 दिनमा नेपाली आइमाईहरूले देश कङ्गाल पारेर 10 अर्ब पैसा बाहिर पठाउँदैछन् हरिया चुरा र पहेँला चुरा भिरेर। 4वटा साडी छिमेकीको बेमा किन्छन् नेपाली आइमाईहरूले। नेपाललाई कति कङ्गाल पारे। तपाईँको घरको श्रीमतीले, छोरीले, आमाले हरिया चुरा र पहेँला वस्त्र भिरेर हिँडेछन् भने त्यो घरमा त्यो पुरुषको पनि इज्जत रहनेवाला छैन। हेर्नु, फेसबुकको स्टोरीमा हाल्छन्, उनीहरूका शरीर प्रदर्शन गर्छन्। दुनियाँ नक्कलीहरू हो। त्यस्ताबाट विदेशमा आउने पुरुषहरू सावधान रहनुहोस्। के साउनमा नेपाली महिलाहरूले लगाउन थालेको हरियो चुरा र पहेँलो वस्त्र पुरुषहरूले पनि लगाउँछन्, त्यो कतिसम्म विकृत हो र हाम्रो धर्म संस्कृतिमाथि कति साउनमा लगाउने हरियो चुरा पहेँलो वस्त्र विकृती हो। साउनमा पशुपति जान नसक्ने महिलाहरूलाई यहाँ अहिले उनीहरूले पापी बनाइरहेका छन् कि म जिउ छाडै गाली गर्नेवाला छु। ती लगाउने नारीहरू त त्यसै पनि मूर्ख हुन्थे। फुटपाथमा अहिले जानुहोस्, काठमाडौँका रत्न पार्क, नारायणगढका फुटपाथहरू जतासुकैका बजारमा हेर्नुहोस्, इन्डियन महिलाहरूले छाप्री छाप्रीमा बोकेर हरिया चुरा र पहेँला चुराको व्यापार कसरी गरिरहेका छन्, मेहेन्दीको व्यापार कसरी गरिरहेका छन्। मेहेन्दी लाउने हाम्रो संस्कृति होइन। आजका विकृत आइमाईहरूले क्यान्सरका सेल हातमा भिरेर हिँडेका छन्। नेपालको उत्पादन गरेर तिमीहरूले खुट्टामा पनि चुरा लगाऊ, अनि टाउकामा पनि लगाऊ, हातमा पनि लगाऊ, कुममा पनि भिरेर हिँड, छातीमा पनि टाँस, लुगामा पनि झुन्डाउ। सम्धिनी ढोग्दाखेरि सुन प्रयोग गर्छ, कपडा प्रयोग गर्छ, त्यसलाई पुलिसले सिधै पक्रेर लाने। तपाईँहरू नालायकको धर्म परिवर्तन गर्ने त बिल्कुलै नालायक हो। जसका घरमा सबैभन्दा बढी सुन छ, डाकाहरूले त्यस्ता घर पहिचान गरी गरी लुटिदिउन्। प्रहरी प्रशासनले सुन लुटेको कुरा कति पनि खोजी नगरिदियोस्। सबैले अब समाजमा हिँड्ने र पहेँलो र हरियो चुरा लगाउने आइमाईहरूलाई कुरी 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 भनिदिनुहोस्। गाडीमा देखे पनि, घरमा देखे पनि, सडकमा देखे पनि कुरी कुरी भनिदिनुहोस्। दर्शकवृन्द नमस्कार। आज म साउनमा नेपाली महिलाहरूले लगाउन थालेको हरियो चुरा र पहेँलो वस्त्र पुरुषहरूले पनि लगाउँछन्, त्यो कतिसम्म विकृत हो र हाम्रो धर्म संस्कृतिमाथि कतिसम्म नराम्रो कुरा हो त्यो भनेर चाहिँ मेरो यसको लडाइँको छैटौँ वर्षमा म प्रवेश गर्दैछु। तपाईँहरूलाई देख्दा सामान्य विषयवस्तु लागे पनि यो गम्भीर विषयवस्तु छ। त्यसैले गर्दाखेरि यो साउनमा लगाउने हरियो चुरा पहेँलो वस्त्र विकृती हो भनेर तपाईँको एक सेयरले 100जना महिलाहरूलाई र पुरुषहरूलाई कुरा बुझाउनेछ र त्यसले मेरो राष्ट्रको अर्थतन्त्रलाई प्रति व्यक्तिले सेयर गरेको एक सेयरले 10,000 रुपियाँ मेरो देशको मुद्रा बच्नेछ भनेर म तपाईँहरू सामु व्यापक सेयर गरिदिनु होला भन्दै यो विकृतिको चिन्ह के कति कारणले हो भनेर आज यहाँ उपस्थित भइरहेको छु। वास्तवमा हरियो चुरा पहेँलो वस्त्र हाम्रो संस्कृतिभित्रै थिएन। जुन चाहिँ मेरी आमालाई, मेरी हजुरआमालाई, मेरी कुप्री हजुरआमालाई पापिनी पारेर अहिलेका नारीहरू जो सुखशैलमा छन्, मोजमस्तीमा छन् र धनीमानी आइमाईहरूले मात्रै हाम्रा धर्म संस्कृतिलाई पक्कड जमाएर निजीकरण गर्न चाहन्छन् है। हो, तिनीहरूका विरुद्धमा हामी जानुपर्छ। यिनीहरूका विरुद्धमा हामी गएन भने हाम्रो संस्कृति अन्तिममा अन्तत्व गत्वा यिनै धनीमानीका पोल्टामा एक दुईजनामा बस्ला, होइन भने गरिब महिलाहरूले धर्म परिवर्तन गर्ने, उनीहरूले को सरह देखाउन नसकेर धर्म परिवर्तन गर्ने होइन, अनि उनीहरूको जस्तै भनेको ठाउँमा जान नसक्ने, मानौ न साउनमा पशुपति जान नसक्ने महिलाहरूलाई यहाँ अहिले उनीहरूले पापी बनाइरहेका छन् कि। अनि एउटा ताप्लेजुङ र डडेलधुराका माथि कैलाली कञ्चनपुरका मनाङ मुस्ताङका महिलाहरू पापी हुन्छन् साउनमा पशुपति जान नसकेर। यो विकृति अहिले आएको किन भन्दाखेरि साउनमा पशुपतिमा महिलाहरू थुपार्ने चलन महादेवको नाममा सोमबार बिहिबार हप्तामा 2 दिन गरेर सबै इन्डिया र बङ्गलादेशका चुरा बिकाउनका लागि हो, अरू केही पनि होइन। पहेँला ध्वजा र चुरा बिकाउनको लागि हो। नसक्नेका लागि पनि धर्म संस्कृति संस्कृति हुन्छ। यी मूर्खहरूले जता मोड्यो त्यतै मोडिने हाम्रो धर्म संस्कृति। व्यापक सेयर गरिदिनु होला। र एउटै महिलाले अबको दिनमा पनि है, म छैटौँ वर्षमा प्रवेश गर्दैछु यो विरोध गरेर र म जिउ छाडै गाली गर्नेवाला छु। कसैले तपाईँहरूले मलाई गाली नगरिदिनु होला, नरिसाइदिनु होला। रिसाउनु भयो भने म सामान्यतया यस्ता गालीसँग म पचिसकेको छु। तर विकृति कुन हदसम्म लाने नेपालीले? जुन देशमा उत्पादनको एउटा केही छैन माखो, त्यही देशलाई चाहिँ विदेशीले जे लगा भन्यो त्यही महिनै पछिका रङ, महिनै पछिका कपडा, महिनै पछिका चुरा भिर्दै हिँड्नुपर्ने। जुन देशमा उत्पादनको एउटा शून्य केही छैन हो, त्यस्ता नारीहरूले लगाएर हिँड्यो भने ती लगाउने नारीहरू त त्यसै पनि मूर्ख हुन्थे होइन। आइमाईलाई नारी बनाउन सकिन्छ कि है, विकृतहरूलाई सुसंस्कृत बनाउन सकिन्छ भने र प्रयत्नस्वरूप म अगाडि हिँडिरहेको छु। यदि यति सुन्दा सुन्दै पनि तपाईँहरू एकजना पुरुषै हुनुहुन्छ भने पनि तपाईँको घरको श्रीमतीले, छोरीले, आमाले हरिया चुरा र पहेँला वस्त्र भिरेर हिँडेछन् भने त्यो घरमा त्यो पुरुषको पनि इज्जत रहनेवाला छैन। हेर्नुला, अब बुझ्नुपर्छ।
त्यस्ता नारीलाई मैले बारम्बार भनेको छ, म संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर भन्ने नाराका साथ हिँडिरहेको छु। 6 वर्ष भयो मैले भनिसकेँ। र यो साउनमा हरियो चुरा लगाउने गतिविधि चाहिँ नेपाली संस्कृतिभित्र छैन, हिन्दू धर्मभित्र छैन भनेर चाहिँ चितवनमा मैले कालिका एफएमसँग सहकार्यमा लामा, बुद्धका लामाहरू र हिन्दूका पण्डितहरूलाई कालिका मन्दिरमा राखेर अन्तर्क्रिया गराउँदाखेरि कुनै धर्मशास्त्रभित्र छ भने भनिदिनुहोस्, होइन छैन भने छ भने अर्थपूर्ण तरिकाले हामीलाई अर्थ लगाइदिनुहोस्, छैन भने यो विकृति रोक्नुपर्छ। किनभने यहाँ त फुटपाथमा अहिले जानुहोस्, काठमाडौँका रत्न पार्क, नारायणगढका फुटपाथहरू जतासुकैका बजारमा हेर्नुहोस्, इन्डियन महिलाहरूले छाप्री छाप्रीमा बोकेर हरिया चुरा र पहेँला चुराको व्यापार कसरी गरिरहेका छन्, मेहेन्दीको व्यापार कसरी गरिरहेका छन्। मेहेन्दी लाउने हाम्रो संस्कृति होइन। मेहेन्दीको ठाउँमा असार साउनमा हिलोले औँलाको काप खान्छ, खुट्टाका औँलाको काप खान्छ भनेर तिग्रे, कहीँ तिग्रे भन्नुहुन्छ, कहीँ तिउरे भन्नुहुन्छ। त्यो फुललाई, घरमा रोपेको फुललाई कुटेर रातभरि पिसेर चाहिँ हातलाई डल्लो बनाएर लगाउने र त्यसलाई चाहिँ 6 महिना जाँदैन, हिलो जति फालिदिन्छ, हिलो लाग्न दिँदैन, हात खान दिँदैन भनेर ल्याएको चलनमा आजका विकृत आइमाईहरूले क्यान्सरका सेल हातमा भिरेर हिँडेका छन्। अहिले हेर्नुहोस्, साउन लाग्न कति दिन बाँकी छ, अहिले नेपाली आइमाईहरू त यहाँसम्म कुइनासम्म हरिया चुरा र पहेँलो लुगा लगाएर हिँड्न थालिसकेछन्, मेहेन्दी कुइनासम्म भिरेर हिँड्न थालिसकेछन्। नेपाली धर्म संस्कृति तिनको मात्रै पेवा हो। तपाईँहरूले घरका नारीलाई बुझाइदिनुहोस्, ती नारीहरू को कसले लगाएछन् अहिले त्यसरी भन्नुहुन्छ भने प्लटिङ गर्ने जग्गा दलालका बुढीहरू, सरकारका ठेकदारका बुढीहरू, विदेश गएका श्रीमानका बुढीहरू है, त्यसरी लगाउनेहरू विशेष त्यस्ताहरू मात्रै पाइएका छन्। र धेरै जग्गा जमिन भएर डङ डङ प्लटिङ हानेर भोलिका सन्तति हाम्रा बाजे बराजुले जोगाइदिएको अन्न खाने माडको जमिन बेचेर, प्लटिङको रूपमा बेचेर भोलिका सन्ततिलाई भोकै पारेर माड खाने जमिन नष्ट गरेर अनि जमिन बेचेर चिनको सुन र अनि इन्डिया र बङ्गलादेशका चुरा भिरेर हिँडेका छन् ती आइमाईहरू। हो, ती विकृत आइमाईहरू त्यति खालका छन्। अनि अर्को छ कस्मेटिक पसलेहरू, उनीहरूले विज्ञापनका लागि लगाइदिएका छन्। तर तिनीहरूलाई मेरो देशको राष्ट्रियता कति गुम्दैछ, मेरो देशको धर्म संस्कृतिमा कति विकृतिले प्रहार गर्दैछौँ हामी, अनि मेरो देशको मुद्रा कति बाहिर जाँदैछ भनेर ती आइमाईहरू कसैलाई पनि थाहा छैन। तपाईँहरूले सजग बनाइदिनै पर्छ। सेयर गरिदिनुहोस् म्याक्सिमम रूपमा। यो 7 दिनमा नेपाली आइमाईहरूले देश कङ्गाल पारेर 10 अर्ब पैसा बाहिर पठाउँदैछन् हरिया चुरा र पहेँला चुरा भिरेर। जसले बारीमा गएर एउटा इँटा बोकेको महिलाको आँसु देख्दैनन्, वेदना देख्दैनन्, होइन, घरमा छोराछोरीलाई खुवाइदिन लगाइदिन नसकेका महिलाहरूको वेदना देख्दैनन् ती आइमाईहरूले। म मात्रै दादागिरी हुँ भनेर समाजमा दादागिरी फैलाउन चाहन्छन्, उनीहरू ठुलाउन चाहन्छन्, उनीहरूको बढी प्रदर्शन गर्छन्, हरिया चुरा र मेहेन्दी लगाएर फेसबुकमा लाइभ हाल्छन्, होइन, फेसबुकको स्टोरीमा हाल्छन्, उनीहरूका शरीर प्रदर्शन गर्छन्। दुनियाँ नक्कलीहरू हो। त्यस्ताबाट विदेशमा आउने पुरुषहरू सावधान रहनुहोस् के ती महिलाहरू सही तरिकाको नियतमा हुँदैनन्। हरियो चुरा र पहेँलो वस्त्र बारम्बार अब हामीले जनचेतना दिएको छ नि, नबुझेर लगाइन्जेल त बुझेन, तर हामीले जनचेतना दिँदा दिँदै मेरी आमाले हजुरआमाले लगाएको होइन, उनीहरू पापिने होइनन्, यो नलगाए पनि हामीलाई यो लगाएर धर्म थपिँदैन, यो लाउँदा हामी नलगाउँदा पापिने हुँदैनौँ भनेर बारम्बार चेतना दिँदाखेरि चितवनमा एउटा के कलेज पढाउने प्राध्यापक र पार्टीका आइमाईहरूले पनि मलाई के भन्यो भने महिलाहरूको स्वतन्त्रतामाथि त हनन गर्ने है, त धर्म विरोधी भने के, धर्म भनेको के हो ती महिलालाई सोध्नुहोस्। तिनले र मैले आजसम्म नेपालको धर्म संस्कृतिलाई जगेर्ना गर्ने काम कसले बढी गरेको छ? जवाब दिन सक्छन् ती आइमाईले? सक्दैनन् है। उनीहरूले संस्कृतिमाथि के अरे हाम्रो स्वतन्त्रतामाथि प्रहार भने, स्वतन्त्रता भनेको कुन हदसम्म हुने? स्वतन्त्रता भनेर ती आइमाईहरूले साउनमा हरियो चुरा र पहेँलो चुरा लगाउनेलाई धर्मका नाममा जोडे भने तिनीहरूले अब धर्मका नाममा हिन्दू वेश्यालय भनेर खोल्यो भने छोडिदिने हामीले? सकिँदैन। विकृति जति ल्याए यिनै आइमाईहरू हुन् आजका घरमा भित्राएका बुहारीहरूलाई आत्महत्या गरेर मर्न बाध्य बनाउने। नेपाली समाज खासमा हुनुहुन्छ भने धनी आइमाईहरू र पण्डितले म्याक्सिमम बिगारेको छ। सिधा कुरा, एउटा पण्डित जो एउटा सम्धिनी ढोकको बिचमा दहीको ठेकी मात्रै राख भनेर भन्न सक्दैन र त्यसलाई चाहिँ एउटा जग्गेभित्र, हिन्दूको संस्कृतिको जग्गेभित्र तल औँठी लगाइदिन्छौँ, आमेन भन् भन्यो भने भन्न तयार छ नेपालको पण्डित। त्यस्ताले बिगारेको छ नेपालको धर्म संस्कृति। अरू धर्मका पण्डितहरूले कति नियन्त्रण गरिरहेको छ आफ्नो धर्म संस्कृतिलाई, त्यो गरेको छ हाम्रो संस्कृति हाम्रा पण्डितहरूले हो। यस्ता पण्डित कलङ्क हुन्, यिनीहरूमाथि पनि हामीले प्रश्न चिन्ह खडा गर्नुपर्छ। साउनमा हुँदै नभएको विकृति धर्मसँग जोडेर ल्याउने महिलाहरूलाई किन गाली गर्न सक्दैनन् टोल टोलका पण्डितहरूले, पुरोहितहरूले, होइन? तिनै हुन् हाम्रो धर्मका बागडोरहरू। अब हामी जाग्नुपर्छ। हेर्नुहोस्, एउटी महिलाले अहिलेको बजारमा जानुहोस् तपाईँहरू, प्रति दर्जन सबैभन्दा सस्तो घिनलाग्दो गडेउला जस्तो देखिने हरियो चुरा 100 रुपियाँ दर्जन छ, न्यूनतम 50 रुपियाँ दर्जन छ चिल्लो गडेउला जस्तो चुरा है। त्यहाँ पहेँलो मिसाउँछन् अर्को दर्जन, अनि अरू बेलाको जस्तो 5-6 वटा मात्रै लगाउँदैनन्, कुइनासम्म लगाउँछन्। अनि कलेज जाने ठिटी अनि काखामा दुध चुसाउँदै गरेका बच्चालाई पनि लगाइदिन्छन्। भनेपछि एउटी महिलाले असारसम्म लगाएको 100 रुपियाँको चुरा फाल्छे झिकेर, साउनमा हरियो र पहेँलो गरेर 200 रुपियाँको चुरा भिड्छे। न्यूनतम बजार अनुगमन गर्नुहोस्, कम्तीमा 5000 का पनि चुरा देखिए क्या, हरिया र पहेँला पत्थर हालिदिएका के। अहिले गत वर्ष मैले 1000 को ठुलो देखेँ होइन त, यसपालि त 5000 को चुरा आएको छ कस्मेटिक पसलमा, हरिया र पहेँला पत्थर हालिदिएपछि लाउने आइमाईहरूले लगाइहाल्ने है, धर्म तिनको मात्रै पेवा हो। अनि त्यस्ता त्यस्ताले लगाएको छ, जोसुकैले लगाएको छ। अनि मैले हिसाब गरेको छु, मैले वर्षेनी गरेको छु के, 1.5 करोड महिला छन्, 1 करोडले त ग्यारेन्टी लाग्छन् नि, जन्मिँदै गरेका दुध चुसाउने बच्चादेखि अहिले त हिमाल पहाडमा पनि पुगिसक्यो क्या यो विकृति, जताततै पुर्याइसके यिनीहरूले। अहिले भनेको बजारको सबैभन्दा म्याक्सिमम व्यापारै हरियो र पहेँलो चुरामा छ। इन्डिया र बङ्गलादेशका आइमाईहरू बसेका छन् सडकमा, इन्डियन आइमाईहरू म्याक्सिमम छन्, तिनीमा झुत्तो लागेर कोरोनासँग डर पनि छैन, घर परिवारसँग डर पनि छैन। श्रीमानले कसरी पसिना बगाउँदैछ घाडी मुलुकमा, अनि उसको पसिनाको मैले कसरी जगेर्ना गरिदिने भन्ने नेपाली आइमाईहरूलाई केही पनि छैन। जो हरिया चुरा र पहेँला चुरा लाएर हिँडिरहेछन् नि हो, तिनीहरूलाई श्रीमानहरूले पनि सिकाउनुहोस्, तपाईँहरूको पसिना ती महिलाहरूले सदुपयोग गरिदिएर तपाईँहरू फर्केर आउँदा बढेर जाओस् न, सिद्ध्याइदिन्छन् के। गहना तौलेका साडी र हरिया र पहेँला चुरा महिनै पछिका रङ फेरेर तपाईँहरूका श्रीमतीहरूले तपाईँहरूले कमाएको पसिना त्यही विदेशमा फर्काएर सके हुन्छ तपाईँहरू आउँदा। बिल्कुल बुझ्न जरुरत छ, नारीहरूले बुझिदिनुहोस्, तपाईँहरूका श्रीमानको सम्पत्ति जगेर्ना गरिदिनुहोस्, बढाइदिनुहोस्, ब्याजमा लगाइदिनुहोस् हैन, उत्पादनमूलक लगानीमा लगाइदिनुहोस्। तपाईँको हरियो र पहेँलो चुरा अनि साउनमा त्यतिको अघि भनेको थिएँ मैले, फेरि भदौमा त्यो हरियो र पहेँलो चुरा फालिदिन्छन् अनि फेरि अर्को रातो चुरा किनेर लगाउँछन् है। भनेपछि 3 महिना खुरुखुरु रङ्गिन चुराहरू फेर्दै जाँदाखेरि कसैले 2000 को फेर्ला रे, कसैले 100 को मात्रै फेर्ला रे भन्दा सालाखालामा एक महिलालाई 1000 को मात्रै हिसाब गर्यो भने 3 पटक फेर्दाखेरि न्यूनतम 10 अर्ब पैसा विदेश जाँदो रहेछ। नेपाली उत्पादन हो यो। नेपाली उत्पादन भएको भए नारीहरू नेपालको उत्पादन गरेर तिमीहरूले खुट्टामा पनि चुरा लगाऊ, अनि टाउकामा पनि लगाऊ, हातमा पनि लगाऊ, कुममा पनि भिरेर हिँड, छातीमा पनि टाँस, लुगामा पनि झुन्डाउ, केही भन्नेवाला छैन म, किनभने देशको पैसा देशभित्र घुम्थ्यो। तर तिमीहरूको देखावटीपनले हुँदै नभएका विकृतिलाई संस्कृति भन्दै तिमीहरूले राष्ट्रलाई कङ्गाल पार्यौ। अहिले नेपाली नारीहरू देशलाई कङ्गाल पार्ने एक नम्बरमा देखिएका छन्, देख्नु भएको छ? नखाई त हुँदैन मान्छेले, देशमा उत्पादन भएन ल्याउनै पर्छ, तर नलाउँदा पनि हुने कुरामा तौलिएका साडी एउटाको बिहेमा गयो, बिहेको अघिल्लो दिन कसार बाट्ने दिन जाँदा एउटा साडी रे, भोलिपल्ट बिहेमा त्यो चल्दैन रे अर्को साडी रे, जोखेर किन्छन्, जोखेर पत्थर जोखेर। अनि त्यसको भोलिपल्ट सम्धिनी ढोग्न जाँदा त्यो हुँदैन रे, पर्सिपल्ट भोजमा त्यो हुँदैन रे, 4वटा साडी छिमेकीको बिहेमा किन्छन् नेपाली आइमाईहरूले। नेपाललाई कति कङ्गाल पारे। एउटी आइमाईले 50,000 को साडी किन्छ छिमेकीको बिहेमा भने देश कस्तो हुँदैछ विचार गर्नुभएको छ? एउटा त्यान्द्रो र धागो बन्दैन नेपालमा। अनि त्यही ठाउँको त्यही भोजमा देखाउन नसकेर एउटी गरिब महिलाले धर्म परिवर्तन गर्दैछ यहाँ, सामान देखिन नसकेर हैन। सम्धिनी ढोग्दाका तमासा हेर्नुहोस्, सम्धिनी ढोग्दाको तमासा सहन नसकेर गरिबले धर्म परिवर्तन गर्दैछ भने अस्ति बुटवलको काण्डहरू यादि इत्यादि धेरै देखिहाल्नुभयो। सम्धिनी ढोगमा सुन ठिक भएन, यति पुगेन उति पुगेन भनेका कारणले बुहारी आत्महत्या गर्दैछ यहाँ। त्यसको कारण भनेको पण्डित र धनीमानी देखाउने आइमाईहरू हुन् कि होइन त? तिनले जता मोड्यो त्यतै मोड्न दिने हाम्रो संस्कृतिलाई। मलाई धेरै आइमाईहरूले यहाँ भन्छन् धर्म विरोधी भनेर है, त्यही हो धर्म। धर्म भनेको गरिबलाई रुवाएर धनीले मात्रै मोज मस्ती गर्ने धर्म हो। संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर। म भनिरहेको छु, म हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रको अनुयायी हुँ। अब आउने वैदिक सनातन हिन्दू राष्ट्रमा यस्ता नारीहरू जो संस्कृतिभित्र नभएका कुरालाई चाहिँ ल्याएर विकृति भित्राइरहेका छन् तिनीहरूलाई नङ्ग्याउने खालको हिन्दू राष्ट्र ल्याउँछु म। त्यसको लिडिङ म पनि गर्न सक्छु। विकृति निम्ताउनका लागि खोजेको होइन हामीले। अब आउने हिन्दू राष्ट्र भनेको छुवाछुत रहित, छुवाछुत हुनै हुँदैन है। पण्डितहरूले यो छुवाछुतको विरुद्धमा के ल्याउँछन् समाजमा, त्यो मैले बारम्बार आह्वान गरिरहेको छ। यस्तो पटक पटक समुदायका अशिक्षित व्यक्तिहरूलाई लडाइँ गराउने, पुलिसको खोरमा लगेर राख्ने यो छुवाछुतको विकृति पण्डितहरूले पालेकै यो समाजभित्र है। अनि धर्म संस्कृतिभित्र छैन, शास्त्रभित्र छैन भन्दै समाजमा पाल्दिनाले गर्दा आज सरस्वती प्रधान पुलिसको खोरमा गएर थुनिनु परेको छ। यसका जवाब पण्डितहरूले दिनै पर्छ। अब आउने हिन्दू राष्ट्र सबै नेपाली जातिहरूको समान छुवाछुत रहित हुनेछ र यस्ता विकृत महिलाहरूलाई तुरुन्त कारबाहीमा लाने। जसले सम्धिनी ढोग्दाखेरि सुन प्रयोग गर्छ, कपडा प्रयोग गर्छ, त्यसलाई पुलिसले सिधै पक्रेर लाने। जसको घरमा बुहारीलाई ढोगाउनै ल्याइन्छ, बुहारीका घरबाट सोफा सेट र दराजहरू ल्याएर त्यो छोरालाई एउटा ओछ्यान दिन नसक्ने घरमा चाहिँ बुहारीको माइतबाट सामान जोडिन्छ, त्यो घरलाई सिधै लगेर पुलिसमा जोड्ने खालको हिन्दू राष्ट्र ल्याइन्छ। अब हामी अति भयो के, अति भयो। 25 वर्ष 30 वर्ष अगाडि यस्ता विकृति थिए। सम्धिनी ढोग्दाखेरि दहीको ठेकीलाई आज कहाँसम्म पुर्याइदिए। यिनै कारणले समाजमा आएका विकृति अब हामी यसरी सहन हुँदैन। हाम्रो संस्कृतिलाई यिनीहरूले विकृति पारिसके। हामी रमिते बनेर बस्नाले गर्दा अरू सबै कुरा छोडिदिनुहोस् न, देश कति घाटामा गयो के, सबै घाटामा हो। सम्धिनी ढोग्दा सुन र कपडा चाहिन्छ भने पनि इन्डिया र चाइनाको व्यापार हो त्यो, मेरो देशको व्यापार हो त त्यो है। फुपू सासू, मामा ससुरा, काकी सासू, माइजू सासू, हजुरआमा सासूलाई सुनका गहना दिएर ढोग्दा ढोग्दै एउटी दुलैलाई 38वटा त औँठीको मात्रै डाटा पठाएछन् के दुलैका माइतीमा। अनि मैले बारम्बार भनेको छु, छोरीलाई मात्रै निहुर्याउने, त्यो ज्वाइँले चाहिँ गहना राखेर ससुरालाई ढोग्नु नपर्ने, धेरै भिडियो भनिसकेँ। अब लजाउनुपर्छ। अब गहना लिएर कपडा लिएर ढोगाउने लिने सम्धिनीहरूले, नन्द आमाजु माइजू सासूहरूले सबैले लजाउनुपर्छ। होइन भने ती विकृतहरूलाई पुलिसमा लगेर त्यस्तालाई चाहिँ थुन्नुपर्छ। किन अर्काकी छोरीलाई खुट्टामा निहुराइ निहुराइकन सुन र गहना लिएर ढोगिरहेछन्? किन निहुराइरहेछन् त्यसरी? ती कुराको खोजी अब हामीले अब ल्याउने वैदिक सनातन हिन्दू राष्ट्रले पक्कड जमाएर गर्नेछ धर्ममाथि। देख्नु भएको छ? हिजोको जस्तो मोज मस्ती गर्न पाइन्छ भनेर कोही पनि पण्डित मेरो मात्रै हालिमुहाली हुन्छ समाजमा भनेर आउँछ हिन्दू राष्ट्रका लागि त्यो नआए हुन्छ। अब हामीले चाहेको हिन्दू राष्ट्र आउँछ नेपालमा, यति राम्रो स्वच्छ आउँछ, सफा हुन्छ। सफाइ नगरिकन त भएकै छैन। तर म धेरै महानुभावहरूलाई के भन्न चाहन्छु भने हिन्दूभित्र धेरै विकृति छन् भनेर धर्म परिवर्तन गरेको छ नि, हो त्यसले मेरो घर फोहोर भयो, म चाहिँ छिमेकीको घर राम्रो छ अरे सफा छ अरे भनेर मेरी आमा नराम्री भई छिमेकीकी आमा राम्री छ अरे भनेर त्यता जानु भनेको तपाईँको कहिल्यै विजय होइन। तपाईँहरू नालायकको धर्म परिवर्तन गर्ने त बिल्कुलै नालायक हो। हाम्रो धर्म संस्कृतिलाई विकृति छन् भने हामीले केलाउनुपर्छ, हामीले सफा गर्नुपर्छ। बारम्बार भनेको छ मैले, यो काम हामी गर्ने क्रममा जारी छौँ र अहिले मैले गर्दै गरेको भिडियो पनि यही हो, विकृतिलाई फालौँ है। सुन र गहना भावी पुस्ताले अन्न किनेर खाने, जमिन बेचेर सुन र गहना लाउने आइमाईहरू, त्यस्ता व्यक्तिका जसका घरमा सबैभन्दा बढी सुन छ, डाकाहरूले त्यस्ता घर पहिचान गरी गरी लुटिदिउन्। प्रहरी प्रशासनले सुन लुटेको कुरा कति पनि खोजी नगरिदियोस्, नगरोस् है। सुन किन लाउनु परेको छ? यो देशको उत्पादन हो सुन र लाउने है। चाइना र अमेरिकाको सुन ल्याएर नेपालमा लगाएर नेपालीले के पाएछ भन्दाखेरि घाटाभन्दा बाहेक केही छ? नेताहरूको व्यापार बढेको छ, नेताहरू सुन तस्करी गरेर ल्याइदिने अनि यी नेपाली आइमाईहरूलाई उक्साउने, धर्म संस्कृति र चाडपर्वका नाममा सम्धिनी ढोग्ने र ससुराली के जति माइजू सासू ढोग्ने नाममा सुन किनाउन नेत्रीहरूले उक्साउने, किन भन्दा तिनका पार्टीको व्यापार हुनु परेको छ, अवैध सुन ल्याएको व्यापार हुनु परेको छ। यहाँ देश कति कङ्गाल भएको छ सुन ल्याएको कारणले गर्दाखेरि। जुन देशमा उत्पादन हुन्छ चीनमा सुन, चीनले सुनै लगाउन दिँदैन, अनि त्यो खाना नलगाउन हुने सुनलाई हामी नेपालीले किन शिरदेखि टाउकासम्म हेर्नु परेको छ? हो, नेपाली नारीहरूलाई मैले गत वर्ष पनि आह्वान गरेको थियो, नेपालमा चुरा कारखाना खोलौँ, प्रति व्यक्ति 100 रुपियाँ सेयर हाल्छौ नारी हो भन्दाखेरि हाल्दैनन्, हाल्दैनन् यिनीहरूले। नेपाली चुरा राम्रो हुँदैन भन्छन्, धर्म संस्कृतिसँग राम्रो चुरा मात्रै जोडिन्छ। नेपालीमा उत्पादन हुन्छ, नेपालमा उत्पादन गर्न सकिन्छ भने एउटा हरियो र पहेँलो चुरा तपाईँहरू नलगाइ सक्नुहुन्न भने 20 रुपियाँ 25 रुपियाँ उत्पादन गरेको एउटा एक महिनालाई चल्ने जलप लगाउन भन्दाखेरि त्यो हुँदैन के। यहाँ 5000कै पत्थरवाला चुरा चाहिन्छ नेपाली आइमाईहरूलाई, अनि नेपाल बच्छ, देश बच्छ? देशको अर्थतन्त्र कति घाटा छ तुलना गर्नुहोस्। यो गणतन्त्र आएको बेलामा नेपालको अमेरिकी डलरसँग तुलना गर्दाखेरि अमेरिकी डलर 1 रुपियाँको नेपाली 60 रुपियाँ थियो राजतन्त्रको कालभरि। तर गणतन्त्र आएको 10 वर्षमा अमेरिकी डलर 1 रुपियाँको नेपाली 120 भयो भनेको कति हजार गुणा चाहिँ हामी घाटामा गयौँ त। त्यही हो सम्पत्तिको तुलना भनेको, त्यो देशको र मेरो विकास कति अन्तर छ भन्ने कुरा है। अरू देशका तुलना गर्नुहोस्, खाडी मुलुकमा जानेहरू अहिले नेपालबाट गणतन्त्र आएको बेलामा जाँदाखेरि 9 रुपियाँ 8 रुपियाँ खाडी मुलुकको मूल्य थियो भने अहिले त्यही खाडी मुलुकको 40 रुपियाँ कटेर गइसकेको छ। नेपाल घाटाको घाटा छ। अनि नेपालको सबैभन्दा बढी घाटा लगाउने भनेका आइमाईहरूको लगाउने देखाउने पनले गर्दाखेरि तौलिने लुगा, गहना, सुन र यिनै यिनै कस्मेटिक सामानहरूको कारणले गर्दाखेरि, श्रृङ्गारका सामानहरूको कारणले गर्दाखेरि सबैभन्दा बढी 3 खर्ब जति मूल्य जाँदो रहेछ विदेश। कति घातक भयो त नेपाली महिलाहरू नेपालका लागि, विचार गर्नुहोस् त। हो, यो कुरा बुझ्नुपर्छ। आजै देख्न थालेँ मैले, हिजै देख्न थालेँ सडकमा पुरा कुइनासम्म चुरा लगाएर हिँडेको देख्दा कस्तो मन रुने, कतिसम्म नबुझ्ने नेपाली आइमाईहरूले है। अपशब्द बोलियोस् भन्नुहुन्छ होला, वाक्क भएर नराम्रो शब्द बोलेन भने केही गरे पनि नेपालीलाई लाग्दैन।
नराम्रो शब्दले मात्रै अलिकति बित्छ। सबैले अब समाजमा हिँड्ने र पहेँलो र हरियो चुरा लगाउने आइमाईहरूलाई कुरी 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 भनिदिनुहोस्। गाडीमा देखे पनि, घरमा देखे पनि, सडकमा देखे पनि कुरी कुरी भनिदिनुहोस्। जसले फेसबुकमा लगाउँछ त्यसलाई कुरी कुरी कमेन्ट गरिदिनुहोस्, जसले स्टोरीमा लगाउँछ त्यसलाई कुरी कुरी कमेन्ट गरिदिनुहोस् है। पहेँलो, अब म पहेँलो वस्त्रको कुरा भन्छु। पहेँलो वस्त्रको कुरा भनेको साउनमा महादेवलाई चढाउ भनेको, के अरे टालो चढाउ भनेको रहेछ, ध्वजा है महादेवलाई। अनि के आज कट्टु र चोलोमा साडीमा ओम लेखेर पहेँला वस्त्र लगाएर हिँड्नेहरू यी धर्मका चाहिँ धर्मभित्रका यी पालक हुन् कि विकृतहरू हुन् त? आज त धोतीमा र कट्टुमा ओम लेखेर कुदिरहेछन् नेपाली पण्डित र को कोहरू त है। आफै महादेव, महादेवलाई पहेँलो मनपर्छ, पहेँलो एउटा सानो टालो चढाउ भनेको छ, धागाको डोरो चढाउ भनेको छ। पहेँलो धागोले बेर हातमा पहेँलो धागो लगाऊ भन्ने परम्परा पहिलेदेखि छ, तर साउन विशेष छैन। महादेवलाई जहिले त्यो पहेँलो भन्ने चलन छ। आज यिनीहरूले साउनमा अहिले काठमाडौँका बजार हेर्नुहोस् त, इन्डियन व्यापारीका पहेँला कपडाका सिँगै सिँगै क्या त्यस्ता मात्रै खुल्ला छन् अहिले। किन भन्दा यहाँ कोरोनाको महामारीमा पनि इन्डियाको व्यापार अनिवार्य गर्नु परेको छ नेपालमा है। अनि पहेँलो लुगा लाउन नसक्ने, हरिया र पहेँला चुरा लाउन नसक्ने सबै पापी अब नेपालमा। यसको विरुद्धमा हामी सबै जाइ लाग्नुपर्छ। सेयर गरिदिनुहोस्, तपाईँहरूको घरलाई घाटा छैन, देश पनि मर्दैछ, घर पनि मर्दैछ नि। मैले अहिले यहाँ नलगाउँदा भइरहेको कुरामा मैले अहिले 100-200 रुपियाँको चुरा भिरेर हिँड्छु भने त्यो फेरि भदौदेखि लगाइँदैन भने मेरो घरलाई त्यही 100 रुपियाँमा त घाटा छ नि। 100 रुपियाँमा 2 पोका ल्याएर मेरो नानीलाई 3 दिन दुध खुवायो भने त्यसलाई इम्युनिटी बढ्छ नि। त्यतातिर हिसाब गरिदिनुहोस् न। तपाईँका श्रीमतीले हरियो र पहेँलो चुरा लगाएर तपाईँको आयु कदापि बढाएको हुँदैन, हुँदै हुँदैन। उयो त यो माओवादीले आक्रमण गरेका थिए अछाम कता हलेरी के भन्ने आक्रमण के गरेको थियो, मैले ठाउँको नाम बिर्सेँ होइन। त्यहाँ आक्रमण गरेका दिन 58 जना पुलिस मारिए, तिनका अधिकांश महिला श्रीमतीहरूले हरिया र पहेँला चुरा लगाएका रहेछन्, देखिया थियो क्या समाचारमा है। आयु बढ्दैन के, आयु हामीलाई पहिल्यै जन्मेका दिन दिएको छ। श्रीमतीको व्रतले पनि बढिन्न, श्रीमतीका हरिया र पहेँला चुराले पनि बढिन्न। तर श्रीमतीले हरिया र पहेँला चुरा श्रीमानको नाममा भनेर अहिले किन भिर्दैछन् भन्दा श्रीमानलाई मक्ख पारेर खर्च गराइदिँदैछन् के। त्यो कुरा श्रीमानहरूले बुझ्नुहोस्। श्रीमतीहरू चतुर हुँदैछन्। श्रीमानलाई तेरो नाममा लगाइँदैन नि मैले भनेर चाहिँ एउटा भिडियो उसमा विदेशमा भएको श्रीमानले बोलेपछि तपाईँहरू मक्ख हुनुहुन्छ। मेरो नाममा छोराछोरीलाई खुवाइदेऊ श्रीमती, मेरो नाममा त्यो पैसा ब्याङ्कमा बचत गरिदेऊ श्रीमती भन्नुहोस्। तपाईँहरूले विदेशबाट खुसी नभइदिनुहोस्। त्यो भनेको देशभित्रको विकृति हो, धर्मभित्रको धज्जी हो है। त्यति कुरा अब हामीले बुझ्नुपर्छ। महिलाहरूले भन्दा छिटो कुरा पुरुषले बुझेको लाग्छ मलाई धेरै कुरामा होइन। त्यो भएर आफ्ना श्रीमती आफ्ना छोराछोरीलाई आफूले बुझाउनुहोस् सबैजनाले। बुझ्ने महिलाहरूले धेरैले बुझिसक्नु भएको छ, तर विकृत महिलाहरू अझै निस्किँदैछन्, अझै नभएका ठाउँमा पनि यो संस्कृति, यो विकृतिलाई संस्कृतिको रूपमा पुर्याइँदैछ। अझै हामीलाई तनाव बढ्दो छ के। हामीले 4 वर्ष अगाडि पहिले कार्यक्रम गऱ्यौँ हरियो चुरा र पहेँलो चुरा विकृति हो भनेर। त्यसको पछाडि हामी बजार अनुगमनमा जाँदाखेरि हामीले पत्रकारहरूलाई पठाएको थियौँ चितवनमा। बजारका होलसेलर व्यापारीहरू यति धेरै रिसाएका हामीसँग, चाहिने नचाहिने हल्ला ल्याएर कुन कुन आइमाईहरूले हाम्रो व्यापारै भत्ताभुङ्ग बनाइदिए। गत वर्ष 91,000को व्यापार भएको मेरो यसपालि 25,000को पनि व्यापार भएन होइन। गत वर्ष 5 लाखको होलसेलमा मात्रै हरियो र पहेँलो चुराको मात्रै 5 लाख बिक्री भएको, यसपालि मेरो 50,000को पनि बिक्री भएन भनेर रिसाउने व्यापारीहरू भेटिए। म यति खुसी भएँ नि, त्यो भनेको मेरो विजय हो क्या, हाम्रो सफलता हो क्या, मेरो देशको पैसा बचेको हो क्या त्यो भनेको है। कति कङ्गाल पार्दो रहेछन्। एउटा होलसेल व्यापारीले 5 लाखको चुरा बेचेको थियो भने देशभरि कति कङ्गाल पारेको रहेछ नेपाललाई। अहिले हेर्नुहोस् त कस्मेटिक पसल, कोरोनाको केही छैन के। अरू बेला बजारमा तरकारी किन्न जाँदा कोरोना लाग्छ भन्ने आइमाईहरू चुरा पसलमा लाइन बसेका छन्। धर्मका नाममा अन्धा बनाइएछ। यी कुराहरू यी विकृत हुन् भनेर पण्डित किन बोल्दैन समाजमा? पण्डितहरूलाई त बारम्बार धेरैभन्दा धेरै प्रश्न गर्नुपर्नेछ। अब पहिले जस्तो समाज छैन, अब धेरै मान्छे शिक्षित बनेका छन्। पहिले जस्तो त उठ भन्दा उठ, बस भन्दा बस गर्ने कोही पनि छैन। पण्डितले त्यो कुरा बुझ्नुपर्छ। सुसंस्कृत तरिकाले धर्म जोगाएन भने पण्डितहरू यो धर्मका भक्षकमा एक नम्बरमा गनिनेछन्। बुझ्नु पर्यो, नगर्न दिनु पर्यो। मैले सबैभन्दा पहिलो वर्ष चितवनमा आज बाइपास रोडमा प्रहरी तालिम केन्द्र अगाडि एकजना पण्डितलाई साउनको हरियो चुरा र पहेँलो वस्त्र के लाग्छ गुरु, मलाई त एकदमै विकृति लाग्यो भन्दाखेरि साउनमा हरियो चुरा नलगाइकन भात पस्केर दिए भने मेरी आइमाईले दिएको भात म खान्न नानी भन्यो ठाडै के है। मैले कुन शास्त्रमा लेखेको छु ल भन भनेर त्यहाँ भनेपछि बोलेन। पण्डित एउटाले त्यो भन्छ जुन कुरा उसकी आमाले लगाएको थिएन नि, जुन कुरा उसकी हजुरआमाले लगाएको थिएन नि, आमाले दिएको भात खायो कि खाएन त्यो पण्डितले, हजुरआमाले दिएको भात खायो खाएन? मैले सिधा भने, चुप्प लाग्यो, नबुझिकन उल्टो गरिदिने अनि हरियो चुरा लगाएर भात दिनुहोस् भने खाइदिन्न भन्ने पण्डितले।
यस्ता पण्डितलाई पण्डित मानेर बस्ने होइन हामी, जसले समाजको धर्म संस्कृतिको राम्ररी व्याख्या गर्न सक्छन्, जसले समाजका हरेक जातलाई समानान्तर तरिकाले समानता दिलाएर अगाडि लान सक्छन्, जसले विकृतिलाई विकृति भन्न सक्छन्, होइन, आफूलाई घाटा भए पनि यति मात्रै हो हाम्रो संस्कृति भनेर निश्चित गराउन सक्छन्, त्यस्ता पण्डित अबका छानी छानी पण्डित हुनेछन्। यी विकृतहरू हैन, एउटा परिवार मरेर काजक्रियामा डुबिरहेछ, शोक सुर्तामा डुबिरहेको छ, त्यहाँमाथि तेरी आमाले पाउँछ के तेरी आमाले स्वर्गमा पाउँछ भनेर सुन गहना तिल्लरी औँठी सब भिडाइदिएर आफ्नी बुढीलाई भिडाइदिएर गहना लगाएको छ एउटा पण्डितले। त्यो पण्डित पापी हो। चाहिँदैन सुनका गहना, आमाले स्वर्गमा पाउने बाउले स्वर्गमा पाउने भनेर सुनका औँठी र सुनका गहना पण्डित र पण्डितनीलाई भिडाउनु पटक्कै पर्दैन, कसैले पनि पाउँदै पाउँदैन। त्यो पण्डितको व्यापार मात्रै हो। अनि गरिबका बाबुआमाले स्वर्गमा केही पनि नपाउने रहेछन् त, त्यसो गर्दा केही दिन नसक्ने बाबुआमाले स्वर्गमा पनि केही पनि नपाउने। पण्डित कतिसम्म कु गरिरहेका छन् हाम्रो समाजमाथि। अनि यिनीहरूलाई प्रश्न हामीले नठडाउने, ठडाउनुपर्छ। कुन हदसम्म ठिक हो त्यो अब हामीले पनि छानबिन गर्छौँ। कुन कुन चाहिँ उसमा लेखेको छ सुनका गहना राखेर पण्डित पण्डितनीलाई देऊ काजक्रिया गर्दाखेरि भनेर कहाँ लेखेको छ त्यो हामीलाई देखाउनु पर्यो है। त्यो लेखेको छ भने पनि त्यो पण्डित पनि छलकपटी थियो, त्यो लेख्ने पण्डित पनि पाउँदैन कसैले पनि त्यहाँ दिएको कुरा। आत्मा सन्तुष्ट पार्नका लागि सीमित कुरा भनेको के कति गर्न सकिन्छ, धर्म संस्कृति रीतिरिवाजसँग जोडिएका कुराहरू गरेर आत्मा सन्तुष्टि दिलाउने हो। तर एउटा गरिबको परिवारलाई, मान्छे मरेको परिवारलाई कङ्गाल पार्दै पार्दै सुनका गहना र घरभरि कपडाका सेट र सामान जोड्ने पापी पण्डितले आज धर्ममा कलङ्क बनाएर गरिबलाई एउटा मान्छे मरे बापत पनि व्यापार गरिरहेछ पण्डितले। थाहा पाउनु भएको छ? रोइरहेको परिवारबाट व्यापार गरिरहेछ। निश्चित हुन्छ, निश्चित हुन्छ। कहाँ कहाँले कति दिने भन्ने कुरा मेची र महाकालिकाले एउटै नियम हुनु पर्यो नि। सक्छौ भने यति देऊ, सक्दैनौ भने त्यति देऊ भनेर अन्कनाई अन्कनाई बोल्छन् पण्डितहरू। थक्क, त्यस्तो पनि हुन्छ? सक्छौ र सक्दैनौ हुँदैन, ग्यारेन्टी यति गर्नुपर्छ भन्ने हुन्छ धर्म संस्कृतिको कुरामा। गर्नुपर्ने कुरा जति नगर्नेलाई त्यो चलन छैन, नगर भन्न सक्नुपर्छ पण्डितले। विकृतका कलङ्कका पण्डितहरू। सबैले यो भिडियो एकदम सेयर गरिदिनु, धेरैभन्दा धेरै कुरामा हामी विकृतिमा फसिसक्यौँ। यस्तै तरिकाले समाज लान्छौँ भने हाम्रो धर्म संस्कृति जोगिँदैन है। हामी क्रिस्चियनलाई गाली गर्छौँ नि, तिनीहरूले त पीडितहरू बटुलेर लाँदैछन्, हामीले पीडा दिएका व्यक्तिहरू जाँदैछन् के। हामीले तिनीहरूलाई यो समाजभित्र अटाउन सकेनौँ भने हाम्रो धर्म संस्कृतिभित्र अटाउन सक्दैनौँ, हाम्रो बिहे रीतिरिवाजभित्र उनीहरूलाई हामीले समान तरिकाले अटाउन सक्दैनौँ। उनीहरूले मेरो सरहको गहना प्रदर्शन गर्न सक्दैनन् र एउटा घरको बिहेको बोझ छोडेर उनीहरू चर्चमा जान्छन् भने त्यो हाम्रो दोष हो कि होइन? त्यतातिर कसैले सोच्यौँ? हो, त्यही भन्दैछु म। धनीमानी आइमाईहरूले धर्म संस्कृतिलाई निजी भन्दा पेवा गर्दैछन् होइन, निजीकरण गर्दैछन्। तिनको मात्रै रवैयाले समाज चल्दैन। तिनलाई नमाने नमानुन् मतलब छैन, तर त्यस्तालाई नङ्ग्याउने काम अब हामीले गर्नुपर्छ। सम्धिनी ढोग्ने काममा दहीको ठेकीभन्दा बाहेक प्रयोग नगर भन्दा चितवनको मलेवा पार्टी प्यालेस र 24 कोटीमा भएको ग्लोबल पार्टी प्यालेसले मलाई पुलिस लगायो कि है। त्यहाँ अर्को नसक्नेले पनि त बिहे गर्नु पर्यो, नसक्नेले पनि त बुहारी भित्रिनु पर्यो, नसक्नेले पनि त सम्धिनी उस्तै हैसियतका हुन्छन्, ढोग्नु परेन। कहाँसम्म विकृति लान्छन् धनीहरूले? यो गर्न दिनु हुँदैन। अब हामीले टड्का रूपमा आवाज उठाउनै पर्छ। विकृति रोकौँ। मेहेन्दीमा तिउरे कुटेर जसले लाए त्यसले कुटेर मैले यसरी लगाएँ भनेर हात देखाउनुहोस्, त्यसलाई स्याबास दिन्छौँ हामी, त्यसले हिलोबाट हात खानका लागि बचाउँछ। तर ती इन्डियाका केमिकलयुक्त मेहेन्दी लगाएर कति केमिकलले मेहेन्दीले छालाको क्यान्सर निस्क्यो भनेर व्यापक भएको थियो नि, त्यस्ता खालका विकृति भित्राउने आइमाईहरूलाई आइमाई भनेर सिधै थुथु भनेर कमेन्ट गरिदिनु होला, मैले भनेको छु है। हरियो चुरामा जो जति जहाँ जहाँ देखिन्छन् तिनलाई थुथु, छी छी, कुरी कुरी। मैले अनि नेपाली नारीहरूको अर्को एउटा विकृति के भएको छ भन्नुहुन्छ भने इन्डियन जोगी आएर एक दिन एउटा मन्दिरमा एउटा कोठाभित्र उनीहरूलाई एउटा नयाँ नाम दियो भने त्यो जोगीको नाममा लेबी उठाउन र मुठी दान गर्न थालिहाल्छन्। उदाहरणको लागि राधे राधे भन्ने भक्तपुरमा छ एउटा इन्डियन जोगी, त्यसले भक्तपुरवासीलाई खोक्रो कङ्गाल बनाइसक्यो पैसा सोरेर इन्डिया लगेर होइन। अनि अर्को ओम शान्ति भन्ने छ। ओम शान्तिले नेपालमा के अरे यो हाम्रा धर्म संस्कृतिका गीता वेदका कुरा अधिकांश त्यही गरेको छ, तर अर्को गुरु देखाइदिरहेको छ, त्यहाँ नाम अर्को हालिदिरहेको छ। गीतामा भएको कुरा गीता भन्नुहोस् न, किन ओम शान्ति भन्ने, हिन्दू भन्नुहोस् न है। अनि हिन्दू र क्रिस्चियन भने बराबर भन्दै हिँड्छ हिन्दू के अरे यो ओम शान्ति, यो पनि हाम्रो नेपाली एकताभित्रको कलङ्क हो। एउटा गुट बनाएर उसले एकातिर लगेको छ, राधे राधेले एक गुट एकातिर लगेको छ, अनि अर्को सत्यसाई भन्नेले अर्कोतिर गुट लगेको छ। नेपाली आइमाईहरू सत्यसाईका नाममा मुठी दान गरेर अनाथालय पालेका छन्, तर यिनै नेपाली नारी, यिनै नेपाली आइमाईहरूले गौतम बुद्ध र वेदव्यासको नाममा नेपालभित्र एउटा बाल आश्रम खडा गर्न सक्दैनन्।
है, मुठीदान गरिदिन्छन् विदेशी जोगीका नाममा। अनि अर्को प्रणाम भन्ने आएको छ, अर्को कृष्ण प्रणामी। यी धर्मभित्रका विकृतहरू नेपालीहरूलाई गुटबन्दी गर्ने। पहिलेका यी भगवानहरू शिक्षाकी देवी सरस्वती हैन, अर्को मानिसहरूलाई खुसी पार्नका लागि कृष्ण हैन, अनि यी ब्रह्मा विष्णु महेश्वर सृष्टिकर्ता पालनकर्ता जे जे भनेको छ नि, यिनीहरू त सबै अहिलेका शिक्षा मन्त्री स्वास्थ्य मन्त्री भने जस्ता फरक फरक विधाका हुन् के। एउटा व्यक्तिले सरस्वतीलाई राम्ररी प्रार्थना गर्छ भने त्यसलाई शिक्षातिर प्रेरित ग्यारेन्टी गराउँछ है। यहाँ त के भन्छन् क्रिस्चियनहरू आएर 100वटा भगवान हुँदैनन्, एक भगवान हुन्छ। ल एक भगवान हुन्छ भने देशमा किन धेरै मन्त्री चाहिए त? प्रधानमन्त्री बनाए सकिगयो नि। धर्म संस्कृतिका पनि त्यस्ता महत्त्व हुन्छन् के। कुनलाई आराधना गर्दा मान्छेलाई त्योतिर गर्न प्रेरणा दिन्छ हैन। र ल सम्पत्ति के अरे सरस्वतीको पूजा लक्ष्मीको पूजा गरेर एउटाले व्यापार गर्न सुरु गरेको हुन्छ कि ऊ त्यही व्यापारमा तल्लीन गराउँछन् सरस्वतीले, मुख एकाग्र गराउँछन् उसको मन हैन। पढ्ने विद्यार्थीले सरस्वतीको फोटो अगाडि राख्दाखेरि जतिखेर पनि उसलाई त्यो सरस्वतीको फोटोले पढ्न प्रेरणा दिएको हुन्छ। फरक क्याटेगोरीका भगवान हुन्छन् तर ती सबै हामीले मान्ने हो। तपाईँ एउटा नेपाली भएर मलाई शिक्षा मन्त्री भए पुग्छ, स्वास्थ्य मन्त्री चाहिँदैन, मलाई गृहमन्त्री चाहिँदैन भनेर हुन्छ र? हुँदैन नि। हो त्यसरी ती हाम्रा भगवानका क्याटेगोरी हुन्, हामीलाई चाहिन्छ। तिनले हामीलाई समय विशेष होइन, स्थान विशेष, विषय विशेष आत्मसन्तुष्टि गराउने काम, मन एकाग्रता गराउने काम गरेका हुन्छन्। कसैले मेरो धर्म संस्कृतिभित्र भएका धेरै भगवानको विरुद्धमा जाग्नु पर्दैन। तर कुरा के हो भने ती भगवानका नाममा क्याटेगोराइज गर्दाखेरि कृष्णका नामले यता के अरे यो छ नि शिवजी मान्ने सरस्वती मान्नेलाई फुटाइदिएको छ, अर्को ओम शान्ति भनेर अर्को के मान्नेलाई फुटाइदिएको छ, साई बाबा भनेर अर्को मान्नेलाई फुटाइदिएको छ, राधे राधे भन्नेले अर्को मान्नेलाई फुटाइदिएको छ, एउटा विष्णु विष्णु भन्दै हिँड्छ, अर्को चाहिँ अझ के भन्छ शिवको पनि अर्को छ के है। त्यसो त्यसो भन्दै होइन क्या, यी सबै हाम्रा धर्मभित्रका फरक फरक मन्त्रीहरू हुन् हैन। क्याटेगोराइज जब गरे नि यी पापीहरू हुन्, नेपालीको एकता बिथोल्नेहरू हुन्। यो कुरा पनि हामीले सबैले बुझ्नुपर्छ अब। र एक एकवटा टिम बनाएर राधे राधे कृष्ण कृष्ण प्रणामी प्रणामी म वैष्णव हुँ, मेरो एकादशी आज हो फलानाको भोलि हो भन्नेहरूलाई पनि हामीले चिन्डै बनाउनुपर्छ। अब समाज धेरै बिग्रियो। 50 वर्ष अगाडि यो थियो देशमा, केही पनि थिएन नि यो, अनि पो नेपालीको एकता थियो त नि। यी एकता बिथोल्नका लागि इन्डियन जोगी प्रयोग गरेर बनाइएका हाँगा बिगाउने यिनीहरूको नष्ट गर्नुपर्छ हामीले। आज किराँत किराँत अर्को के भनेको छ, किराँत महादेवको नाम हो। शिवलिङ्ग पूजकहरूलाई किराँत भनिन्छ। अर्थ बुझ्नु छैन, म त हिन्दू होइन किराँत रे। हिन्दू भनेको महादेवलाई मान्ने, किराँत भनेको चाहिँ शिवलिङ्ग पुज्ने होइन रे के। किराँत भनेकै महादेवको शिवलिङ्ग पूजकहरूको ग्रुप हो के, महादेवको एउटा अवतार रूप हो के किराँत भनेको। कसरी फुटाइएको छ? मैले किराँत भनेर किराँतलाई विरोध गरेको होइन, ठिक छ। किराँत धर्मावलम्बी पनि हिन्दू हो, त्यसले महादेव र शिव पार्वतीलाई नै पूजेको हुन्छ। पार्वतीले महादेवलाई पाउँ भनेर शिवलिङ्ग स्थापना गर्दाखेरि शिवलिङ्ग पूजा गरेको बेलामा किराँतेश्वर महादेवको रूपलाई पूजा गरेको छ पार्वतीले। त्यो भएर शिवलिङ्ग पूजा गर्ने चाहिँ विशेष किराँत ग्रुपमा पर्छ है। अनि यहाँ संस्कृत शब्दका नै विरोध गर्ने होइन, धर्मकै विरोध गर्ने, अनि म किराँत हुँ म हिन्दू होइन भन्ने, अनि म किराँत हुँ म संस्कृत मान्दिनँ भन्ने, जुन किराँत शब्द नै संस्कृतबाट आएको छ त्यही थाहा छैन के है। त्यो विदेशीले पढाए, तर तपाईँ किराँत हुन पाउनुहुन्छ, तपाईँ संस्कृतैभित्र हुनुहुन्छ, तपाईँ हिन्दूभित्रै हुनुहुन्छ। विदेशीले जे भने त्यो गरेर हाम्रो एकता नबिथोलौँ, म त्यो भन्दैछु। तपाईँ हामी एकै हो रहेछौँ नि है। अब यति नै भन्दै म तपाईँहरूलाई यी ठुला ठुला गहना देखाउनेहरूले कहिल्यै पनि हाम्रो इज्जत माथि बढाउँदैन। गहनाले इज्जत बढाउँथ्यो भने एन्जेला मर्केल होइन, अनि इन्दिरा गान्धीहरू गहना किन्न नसक्ने थिए है। विद्या भण्डारीले गहना किन्न नसक्ने हैसियत छ? विद्या भण्डारीले छड्के तिलहरी र नेकलेस लगाएर हिँडेको देखाउँ त तपाईँ हामी नै छिछि र दूर दूर गर्छौँ, थुक्क यस्ता भन्छौँ है। जो आज हामी भिरिरहेका छौँ कि टन्नै गहना भिरेर देश कङ्गाल पारिरहेका छौँ भनेपछि इज्जत हुनेले लाउनु हुँदैन भन्ने त हामीलाई थाहा रहेछ नि त। ठुला इज्जतका महिलाहरूलाई त लाउनु हुँदैन, गहनाले इज्जत बढाउँदैन भन्ने थाहा भएर पो विद्या भण्डारीको गहनाको हामीले विरोध गरेछौँ त। तर हामी आफूले लाउँदा चाहिँ हामी इज्जतीलाई ठान्छौँ त, अर्कालाई देखाउँछौँ त भनेको बेइज्जत देखाएको है। तपाईँ हामीले टन्नै एउटाको बिहेमा जाँदाखेरि गहना लगाएर छड्के तिलहरी नेकलेस लगाएर छड्के परिपरिकन फोटा खिचेर सार्वजनिक सञ्जालमा हाल्छौँ नि, त्यो तपाईँ विकृति बाँड्दै हुनुहुन्छ, तपाईँको बेइज्जत बाँड्दै हुनुहुन्छ, तपाईँको इज्जत बढ्नेवाला छैन कुनै बिहेका कार्यक्रमहरूमा पनि। तपाईँले गरिबलाई धज्जी उडाउँदै हुनुहुन्छ, गरिबलाई रुवाउँदै हुनुहुन्छ, गरिबलाई धर्म परिवर्तन गराउँदै हुनुहुन्छ, देशको सम्पत्ति विदेश पठाउँदै हुनुहुन्छ होइन, आफ्नो धर्म संस्कृतिलाई नै धराशायी पार्दै हुनुहुन्छ। त्योभन्दा विकृत के हुन्छ एउटा महिलाबाट हुनुपर्ने कुरा हो। त्यो कुरामा हामी सचेत हुनुपर्छ भन्दै अब म साउनमा लगाउने हरियो चुरा र पहेँलो वस्त्रको घोर विरोध गरौँ। सबैजनालाई घर घरमा सेयर गरिदिउँ र यो आजको मेरो विशेष कुरा तपाईहरुले देख्दा ठूलो विषय नभए पनि, मान्छे मरिहालेको काटिहालेको नभए पनि राष्ट्र मारा काम छ। यसैले धर्म संस्कृति पनि सिद्ध्याएको छ, देश पनि सिद्ध्याएको छ भन्दै सबैलाई सकेसम्म सेयर गरिदिनु हुन अनुरोध गर्दै अन्त्यमा पनि संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर। स्वतन्त्रताको कुरा कसैले धर्मसँग जोडेर गर्न पाइँदैन। धर्म संस्कृति स्वतन्त्रता र पहिचान एकै ठाउँमा अटाउँदैन। तपाईँ स्वतन्त्रता खोज्नुहुन्छ भने धर्मसँग नजोड्नुहोस् है, धर्मसँग जोड्नुहुन्छ भने धर्म पहिचानभित्र हुन्छ। अनावश्यक नभएका विकृति भिडाएर धर्मका नाममा कलङ्क गर्न पाउनु हुँदैन, पाउनुहुन्न। तपाईँहरूले साउनमा लाउने हरियो र पहेँलो चुरालाई, पहेँलो वस्त्रलाई चाहिँ धर्मसँग जोड्नुभयो अनि त्यतातिर मेरो स्वतन्त्रता पनि हो भन्नुभयो भने भोलि तपाईँले धर्मको नाममा जोडेर वेश्यालय खोल्नुहुन्छ। त्यो बेलामा नेपाल जाँदैछ, त्यो ठाउँसम्म, त्यो हदसम्म नेपाल नपुगोस् भनेर यो हाम्रो चेतावनी स्वरूप कार्यक्रम हो। सबैले यसमा एक हात एक सुर बनाएर कसैको युट्युब छ भने युट्युबमा तानेर लगाइदिनुहोस् भिडियो, हैन, सकेको म्याक्सिमम सेयर गरिदिनुहोस्। एक हप्ताको सेयरले कम्तीमा पनि हाम्रो 8 अर्ब पैसा बस्नेवाला छ है भन्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।